हाम्रो हिजोको ल्याबमा चाहिँ थोरै समस्या आएको थियो है। त्यो चाहिँ मैले पहिलाको चाहिँ युज गरेर राखेको टोपोलोजी युज गरेको थिएँ, त्यसमा चाहिँ एक दुईवटाको कन्फिगरेसन चाहिँ पहिला पनि भइराखेको रहेछ, त्यो भएर चाहिँ इस्यु भयो र मैले चाहिँ त्यसलाई चाहिँ हटाएर आज अर्को चाहिँ एउटा नयाँ फ्रेस टोपोलोजी चाहिँ यहाँनिर बनाएको छु है। यसमा चाहिँ जस्तै हामीले यसमा हेऱ्यौँ भने एउटा एएस 100 छ, अर्को चाहिँ हाम्रो यहाँनिर 200 र 300 गरेर चाहिँ हाम्रो तिनवटा एएस नम्बर छ यसमा है। अनि अरू चाहिँ हामीले यसमा कन्फिगरेसन हेऱ्यौँ भने यसमा बेसिक कन्फिगरेसन मात्र गरेको छ, अरू केही छैन। जस्तै सो रनिङ कन्फिग सेक्सन बिजिपी गरेर हेर्नुभयो भने यसमा एउटा बिजिपी कन्फिगरेसन गर्यो आर वानमा होइन। जस्तै यसको नेबरसिप चाहिँ एउटा 12सँग छ, अर्को 14सँग छ, अनि यसपछि 10को नेटवर्क चाहिँ एडभर्टाइज गरिरहेछ योबाट। यसै गरी हामी आर टूमा गएर हेऱ्यौँ भने पनि show IP BGP show running config section BGP यो गऱ्यौँ भने यसमा पनि 20 चाहिँ एडभर्टाइज गरेको छ। अनि यसपछि हाम्रो 11सँग चाहिँ पेयरिङ छ, इबिजिपी पेयरिङ छ। यस्तै गरी उसको 13सँग चाहिँ हाम्रो उसको के अरे आइबिजिपी पेयरिङ छ। यो एएस चाहिँ 200मै पऱ्यो दुइटा होइन, त्यो भएर। अनि यसपछि यसमा हामीले नेक्स्ट अप सेल्फ चाहिँ कमान्ड युज गरेको छौँ, किन त भन्दा योसँग चाहिँ आइबिजिपी पेयरिङ भएको कारणले गर्दा। यस्तै गरी यहाँनिर तपाईँले राउटमा हेर्नुभयो भने show running config section IP route default र के स्ट्याटिक राउट गरेको छ यसमा है। जस्तै यो 11को लागि पनि नेक्स्ट हप 111बाट र यस्तै 13को लागि पनि नेक्स्ट हप 222बाट। र आर थ्रीमा हेर्नुभयो भने पनि आर थ्रीमा पनि त्यही नै हो है। So running config section BGP यसमा पनि यसको एस नम्बर चाहिँ 200 नै छ। यो आर टूसँग चाहिँ यसको आइबिजिपी पेयरिङ भयो हो। अनि यसै गरी यो हाम्रो आर कति छ, यो आर फोरसँग है, आर फोरसँग चाहिँ उसको इबिजिपी पेयरिङ छ, 300 भयो एस नम्बर। अनि यहाँनिर चाहिँ हामीले अब इबिजिपी पेयरिङ भएको कारणले गर्दा इबिजिपी मल्टी हप राख्यौँ, यो छ है। र यसमा पनि स्ट्याटिक राउट छ, सेक्सन आइपी। यहाँभित्र चाहिँ तपाईँहरूले अरू राउटिङ प्रोटोकल युज गर्दा पनि हुन्छ होइन, तर यहाँ मैले छिटो हुन्छ भनेर स्ट्याटिक राउट नै कन्फिगर गरिदिएँ। यो भयो, यो भयो, हुन्छ है। यसै गरी आर फोरमा हेऱ्यौँ भने पनि आर फोरमा पनि यही नै छ, जस्तै यसमा पनि यही नै हो है, बिजिपी भयो यहाँनिर यो नै छ है यो। ल अब चाहिँ हामीले हिजो एउटा वेट एट्रिब्युटको बारेमा हेर्दै थियौँ है। जस्तै हिजोको केसमा चाहिँ हामीले यहाँनिर जस्तै मैले यो राउटरमा गएको आइपी बिजिपी भनेर हेऱ्यो भने यसमा एडभर्टाइज भएको नेटवर्क कुन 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 आइरहेछ, एउटा 10 आफ्नै भइहाल्यो, 20 40 30 आइरहेको रहेछ है, 30 एडभर्टाइज भएर रहेछ सायद। आर थ्रीमा एडभर्टाइज गरिदिउँ, figure terminal router BGP 200 network 30.0.0.0 भयो, clear IP BGP soft R1 show IP BGP र 10 20 30सम्म आयो है, यति आयो। अब चाहिँ हामीले यहाँनिर के गर्नु पर्यो त भन्दा जस्तै म अहिले आर वानमा छु होइन, यो आर वानको थ्रुबाट मेरोमा चाहिँ बिजिपीको थ्रुबाट लर्न गरेको राउट यति छ है। यो भनेको चाहिँ मेरो बिजिपीको थ्रुबाट चाहिँ लर्न गरेको राउट चाहिँ जम्मा कतिवटा छ, यो 10 आफ्नै भइहाल्यो, 20 30 40, 20 चाहिँ यो आर टूबाट आइरहेछ, एएस 200 हन्ड्रेडमा छ। यस्तै गरी 30 पनि हाम्रो एएस 200बाटै आएछ र हाम्रो अर्को 40 चाहिँ एएस 300बाट चाहिँ आएको छ है। अब चाहिँ हामीले यहाँनिर यो वेट भन्ने के अरे एट्रिब्युटलाई युज गरेर हामीले यहाँनिर म्यानिपुलेसन गर्छौँ है।
यसको लागि चाहिँ जस्तै म यो गर्दा यसबाट गर्दा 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 पनि हुन्छ, नत्र तपाईँहरूले यो आर फोरबाट गर्दाखेरि पनि हुन्छ। जस्तै आर फोरबाट गऱ्यो भने आर फोरबाट यो जुन थर्टीको छ प्रिफिक्स, म यसमा गएँ, सो आइपिबिजिपी भनेर हेऱ्यो भने यसमा थर्टीको लागि चाहिँ अहिले कुन छ भन्दा थर्टीमा जानु आउनु पऱ्यो भने यसको बेस्ट पाथ चाहिँ अहिले थर्टिनबाट चाहिँ गइरहेको छ है, यहाँबाट जान्छ। अब चाहिँ तपाईँहरूलाई चाहिँ के आवश्यक पऱ्यो त भन्दा यो थर्टिनमा जानु पऱ्यो भने यो चाहिँ यो हन्ड्रेडबाट को थ्रुबाट चाहिँ जाओस् भन्ने चाहिँ चाहनुहुन्छ भने त्यो टाइममा चाहिँ हामीले यो वेट एट्रिब्युटलाई, जुन यो वेट एट्रिब्युट छ अहिले बाई डिफल्ट चाहिँ 0 छ, यसलाई इन्क्रिज गरिदियो भने चाहिँ हाम्रो अब यसमा हामीले एसिएल युज गरेर अथवा राउट म्यापलाई युज गऱ्यौँ भने फिक्स्ड प्रिफिक्सलाई मात्र गर्न मिल्छ होइन, नत्र हामीले एउटा नेबरलाई मात्र गरिदियो भने सबै ट्राफिक चाहिँ के हुन्छ त्यो यही बाटोबाट मात्र जान्छ है। त्यो चाहिँ हामीले हिजो गरेको थियौँ। अब त्यो गर्नु पऱ्यो भने पनि सजिलो छ त चाहिँ, जस्तै कन्फिगर टर्मिनल राउटर बिजिपी 300 गऱ्यो होइन, नेबरको चाहिँ वेट इन्क्रिज गरिदियो हुन्छ है। जस्तै नेबर कति छ यो 11.0.0.1, वेट मैले कति ल 1000 राखिदिएँ है। यो गऱ्यो भने अब चाहिँ मेरो यो जति जति पनि राउट छ यहाँनिरबाट एक्जिट भएर जाने यहाँनिरको यो सबैको के हुन्छ त भन्दा एक्जिट पोइन्ट यतैबाट एएस हन्ड्रेडको थ्रुबाट जान्छ है। जस्तो हेरौँ यहाँनिर क्लियर आइपी बिजिपी सफ्ट गऱ्यो भने सो आइपी बिजिपी हेर्दै अब चाहिँ म यहाँ छु 40 यसमा छु म अहिले हो। यसबाट चाहिँ सबै अब नेक्स्ट हप चाहिँ हाम्रो के आयो त भन्दा इलेभेनको थ्रुबाट चाहिँ गइरहेछ है सबै प्रिफिक्स। अब चाहिँ मैले यहाँनिरबाट यो थर्टीमा जानु पऱ्यो भने पनि के हुन्छ, यो यसबाट चाहिँ यो यसमा गयो, आर वानको थ्रुबाट चाहिँ यतातिर गयो है। यसरी हामीले पाथ म्यानिपुलेसन गर्न सक्छौँ। तर यो अहिलेको केसमा चाहिँ के भयो, सबै प्रिफिक्सको लागि चाहिँ एप्लाई भयो, कसको लागि यो 10 20 30 सबैको लागि है। अब चाहिँ हामीले यहाँनिर के चाहन्छौँ त भन्दा यो गर्नु परेन, हामीलाई चाहिँ एउटा फिक्स्ड एउटा नेटवर्कलाई मात्रै हामीले एउटा माथिको पार्टबाट, जस्तै यहाँको केसमा यो थर्टीमा जानु पऱ्यो भने थर्टी त यसको यहाँ छ हो, थर्टीमा जानु पऱ्यो भने यो हन्ड्रेडको थ्रुबाट जाओस् भन्ने चाहन्छौँ भने त्यो केसको लागि चाहिँ हामीले राउट म्याप चाहिँ युज गर्नुपर्ने हुन्छ है। Configure terminal router BGP 300 no neighbor 11.0.0.1 weight कति 1000 छ है। Clear IP BGP soft show IP BGP. ल अहिले चाहिँ हट्यो है यहाँनिर वेट है। ल अब म चाहिँ यहाँ जान्छु पहिला configure terminal access list 1 permit कुनको लागि त भन्दा थर्टीको लागि है। थर्टीको लागि चाहिँ मैले पाथ चाहिँ अब यहाँनिर अहिले चाहिँ यस्तो छ, अब एकछिनमा हेरौँ के हुन्छ। थर्टीको लागि चाहिँ मेरो अहिलेको लागि चाहिँ यहाँ डाइरेक्ट कनेक्टेड छ, यहाँनिर जहाँ बाटो जान्छ यो होइन। बाई डिफल्ट हेऱ्यो भने के छ, यो थर्टिनको थ्रुबाट चाहिँ गइरहेछ, थर्टीमा जानु पऱ्यो भने। तर चाहिँ मैले यसलाई म्यानिपुलेट गरेर चाहिँ के गर्न चाहन्छु त भन्दा माथिबाट लिएर जान्छु, यो पाथको थ्रुबाट चाहिँ लिएर जान चाहन्छु। यसको लागि चाहिँ यो नेक्स्ट हप चाहिँ अघि यहाँनिर थियो हाम्रो भ्यालिड र बेस्ट चाहिँ तल्लोमा थियो भने अब के हुन्छ, यो माथिमा जानु पऱ्यो है। ल एक्सेस लिस्ट 1 पर्मिट कति त भन्दा थर्टीको नेटवर्कको लागि 0.0.0.0.0.255 भयो होइन। अनि route map test permit 10 match IP address कति त भन्दा 1, अनि सेट वेट 1000 एक्जिट। अब यो बाहेक अरूलाई जसलाई चाहिँ यो कन्डिसन चाहिँ म्याच हुँदैन उनीहरूको लागि चाहिँ डिफल्ट जे छ यसो त्यही एप्लाई होस् भन्नको लागि चाहिँ यो एउटा हामीले खालि एउटा राउट म्याप चाहिँ क्रिएट गर्छौँ जसको नाम चाहिँ एउटै हुनुपर्छ है। यो सिक्वेन्समा अर्डर नम्बर मात्रै फरक हुन्छ। यो गरेँ मैले। यति गरिसकेपछि राउटर बिजिपी कति 100 300 छ यहाँनिर, नेबर त भन्दा 11.0.0.1 वानको लागि चाहिँ मैले के गर्न चाहन्छु त भन्दा यसको लागि राउट म्याप टेस्ट इनमा है। ल, यति गऱ्यो भने अब म यहाँनिर गइन्छु, clear IP BGP soft show IP BGP। ल, अहिले हेऱ्यो भने हाम्रो 30को लागि के छ, अनि नेक्स्ट टप चाहिँ वेट हेऱ्यो भने यहाँनिरबाट 100 थाउजन्ड भयो। अब यसको लागि चाहिँ पाथ भनेको यो 100को एसमा जान्छ हो। अब 100को एसकोबाट बल्ल 200मा चाहिँ यता छिर्ने भयो है। यसरी चाहिँ हामीले कुनै पनि एउटा प्रिफिक्सलाई अथवा एकभन्दा धेरै जति प्रिफिक्सलाई पनि यसरी हामीले एसिएल चाहिँ फर्स्टमा क्रिएट गर्ने होइन, अनि त्यो एसिएलको थ्रुबाट चाहिँ राउट म्याप चाहिँ एप्लाई गरेर यो हामीले वेट एट्रिब्युट चाहिँ युज गर्न सक्छौँ है। वेट चाहिँ मेन भनेको चाहिँ आफूबाट एक्जिट भएर जाने पाथको लागि चाहिँ हामीले यो वेट एट्रिब्युट चाहिँ युज गर्छौँ। यस्तै गरी चाहिँ अर्को चाहिँ एउटा छ लोकल प्रिफरेन्स भन्ने हुन्छ है। यो चाहिँ हाम्रो यसले चाहिँ काम गर्ने वेटले जस्तै हो, तर यसको चाहिँ एउटा डिफ्रेन्स चाहिँ के हुन्छ त भने यस्तो यहाँनिर छ होला, यस्तै यसको केसमा चाहिँ के हुन्छ त भने अघिको केसमा चाहिँ हाम्रो एउटा नेबरको लागि अथवा हामीले यहाँनिर गएर अब यो चाहिँ हाम्रो वेट चाहिँ के गरिन्छ त भन्दा यसमा जस्तै मैले आर टूमा चाहिँ यो वेट एप्लाई गरेँ भने जुनमा चाहिँ एप्लाई गरेको हुन्छ त्यो रुल चाहिँ के हुन्छ, त्यो बाहेक अरू राउटरमा चाहिँ त्यो रुल चाहिँ एप्लाई हुँदैन। जस्तै मैले यो अहिले गरेको कुरा चाहिँ आर टूमा गएर सपोज गरौँ यो 40को लागि चाहिँ एप्लाई गरेको भए के हुन्थ्यो त भने आर टूबाट यो 40को लागि जाने आने ट्राफिक मात्रै के हुन्थ्यो, माथिबाट जान्थ्यो। आर थ्रीको लागि के हुन्थ्यो, यहाँनिरबाट आउँथ्यो। तर इनकेस मैले यसमा यो वेटको सट्टा अर्को चाहिँ लोकल प्रिफरेन्स एट्रिब्युट चाहिँ युज गरेको भए यसमा एप्लाई गरेको कुरा यसले चाहिँ के गर्छ त भन्दा आफ्नो एएसभित्र अरू राउटरलाई पनि उसले सेन्ड गर्छ र अरू राउटरले पनि यसले जुन रुल भनेको थियो, जुन बाटोबाट चाहिँ भनेको थियो त्यही नै बाटोबाट चाहिँ जान्छ है। जस्तै यसलाई एकचोटि गरेर हेरौँ, पहिला यो आर फोरको हटाइदिउँ होइन, अनि यसपछि चाहिँ हेरौँला। अनि no access list 1 no route map test, यस्तै गरी router BGP 300 no neighbor कति 11.0.0.1 route map test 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 यो गरेर रिमुभ भयो। यस्तै गरी हामी आर टूमा जाउँ। आर टूमा गएर चाहिँ यहाँनिर सो आइपी बिजिपी गरेर हेरौँ यहाँनिर है। अहिलेको लागि हामीले हेऱ्यौँ भने यहाँनिर यो जुन प्रिफिक्स आएको छ, जस्तै यो 40को लागि चाहिँ अहिले के छ यहाँनिर हामीले हेऱ्यौँ भने पाथ चाहिँ यो 13, यसको चाहिँ यो 13को थ्रुबाट चाहिँ गइरहेछ है। अब चाहिँ मैले के गर्छु त भने पहिला यसको चाहिँ मैले यसलाई वेटलाई चेन्ज गरिदिन्छु हो, वेटलाई चेन्ज गर्छु, आर टूमा मात्र इफेक्ट परेको पहिला आर टूको यो हाम्रो राउटिङ टेबल हेर्छौँ, भेरिफाई गर्छौँ, अनि यसपछि फेरि आर थ्रीमा गएर हेर्छौँ है। आर थ्रीमा चाहिँ केही फरक पर्छ कि पर्दैन, अनि यसपछि चाहिँ हामीले अर्को एट्रिब्युटलाई चाहिँ युज गर्छौँ है, यसलाई लोकल प्रिफरेन्सलाई। ल अब यहाँनिर जाउँ, पहिला आर टूमा जाउँ। आर टूमा गएर कन्फिगर टर्मिनल अघि केही गरेर हेरौँ। Access list 1 permit 40.0.0.0 0.0.0.255 हामीले एउटा नेटवर्क सेलेक्ट गऱ्यौँ। त्यस्तै गरी राउट म्याप टेस्ट नै राख्यौँ नाम, permit 10 match IP address कुन त भन्दा 1। यसै गरी सेट वेट 1000 राखिदिएँ मैले। Exit route map test 20 exit neighbor router BGP 200 neighbor यसको कता यता म्यानिपुलेट गरौँ 13.0.0.1 route map test है। यति गरेर हेरौँ यहाँनिर clear IP BGP soft show IP BGP। ल यो गरेर हेऱ्यो भने अहिले चाहिँ यो कता अहिले 11बाट चाहिँ गयो है हो। आर टूको लागि चाहिँ यो 11बाट गइरहेछ, किन होइन त भन्दा यसमा वेट हामीले 1000 राखिदियौँ, तर हामीले यहाँनिर आर थ्रीमा गएर हेऱ्यौँ भने सो आइपी बिजिपी गरेर हेऱ्यो भने अहिले चाहिँ के छ, यो यसको केसमा चाहिँ 40 18 18 18मा चाहिँ डाइरेक्टली गइरहेछ है यो हो। अब यसमा हामीले एप्लाई गरेको के कुरा चाहिँ के भयो त भन्दा हामीले वेट एट्रिब्युटलाई युज गऱ्यौँ भने लोकल्ली यो र यो राउटरमा मात्र त्यो चाहिँ एप्लिकेबल हुन्छ, अरूमा चाहिँ केही असर पर्दैन होइन। यस्तै गरी हामीले यहाँनिर लोकल प्रिफरेन्स भनेर चाहिँ अर्को एउटा एट्रिब्युट छ, यसलाई युज गऱ्यौँ भने यसले के गर्छ त भन्दा हामीले यो एप्लाई गरिसकेपछि यसलाई चाहिँ आफ्नो नेबरलाई पनि जुन विथिन the एएसको चाहिँ आइबिजिपी पेयरिङ गरेको डिभाइसहरू छ राउटरहरू, उनीहरूसँग चाहिँ नेबरसँग चाहिँ उसले के गर्छ त भन्दा यो एट्रिब्युटलाई चाहिँ उसले सेयर गर्छ। र जसको कारणले गर्दा अब मैले यो आरटूमा यही कन्फिगरेसन लोकल प्रिफरेन्सलाई युज गरेर गऱ्यो भने अब यसले चाहिँ जुन बाटोबाट भन्यो यसको लागि पनि के हुन्छ, यो यही नै बाटोबाट चाहिँ आउँछ है। एकचोटि एप्लाई गरेर हेरौँ, त्यो गरेपछि बुझिहालिन्छ। ल मैले अहिले आर टूमा यसमा एक्स अघि हामीले यसैबाट गरेँ है, हाम्रो छ। ल मैले एक्सेस लिस्ट चाहिँ यही नै राख्छु होइन, राउट म्याप पनि मैले यही नै राख्छु, राउट म्याप पनि ए राउट म्याप चाहिँ चेन्ज गर्नुपर्छ है। Route map test test permit, okay यो हट्यो। यसै गरी मैले यहाँनिर राउट म्याप टेस्टै राखिदिन्छु नाम, permit 10 match IP address अघि के छ हाम्रो एसिएल 1 हो, सेट लोकल प्रिफरेन्स भनेर चाहिँ आउँछ है। जस्तै यसको बारेमा चाहिँ हामीले यहाँ हेर्दाखेरि जस्तै यसमा चाहिँ के हुन्छ त भने यो इमेजमा चाहिँ यहाँनिर देख्नुभयो तपाईँले, यसमा के छ त भन्दा यसमा राउटर चाहिँ हाम्रो त्यो तिनवटा छ हो। अब यसमा चाहिँ हामीले यसमा चाहिँ 800 चाहिँ एप्लाई गरिदियौँ भने के हुन्छ त भने यसले यही कुरा चाहिँ अरूलाई पनि एडभर्टाइज गर्छ र अरू राउटर पनि यसैको थ्रुबाट चाहिँ जान्छ कि यसले जताबाट भनेको छ त्यतैबाट। यहाँनिर हेरौँ, it defines how data traffic should exit from the AS। अब एएसबाट चाहिँ कसरी एक्जिट गर्ने भनेर चाहिँ भन्छ, यो र वेट एउटै हो है। Path with the highest preference value is more desirable, जसको चाहिँ भ्यालु चाहिँ हायर हुन्छ उसैलाई चाहिँ यसले चाहिँ डिजायर गर्छ। र it is advertise only to the IBGP neighbour within the AS है। यसले चाहिँ के गर्छ त भन्दा जब हामीले यो कन्फिगर गर्छौँ लोकल प्रिफरेन्सलाई, यसलाई चाहिँ आफ्नो विथिन the एएसमा रहेको अरू चाहिँ आइबिजिपी पेयरिङमा चाहिँ एडभर्टाइज गर्छ। डिफल्ट भ्यालु is 100 छ है, यसको बाई डिफल्ट भ्यालु चाहिँ 100 हुन्छ। Local preference is well known discretionary attribute हो यो चाहिँ। Instead of configuring weight on each router, यो यसको युज गर्नुको फाइदा सुन्नु है, यो मेन चाहिँ फरक भनेको instead of configuring weight on each router you can use local preference because it is exchange in all the internal BGP router हो। यो चाहिँ के हुन्छ त भन्दा हाम्रो इन्टरनल बिजिपी सबै राउटरमा चाहिँ हाम्रो यो सेयर हुन्छ है। जस्तो कि एउटा सिम्पल चाहिँ अहिले हामीले यो राउटमा आउटम्यापवाला गर्नुभन्दा पहिला अर्को हाम्रो सिम्पलवाला गरौँ है। यसलाई म हटाइदिन्छु।
एउटामा कन्फिगर गरेपछि त्यही सबैले लिने हो, त्यही सेटिङ।
हजुर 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 पर्ने म यो राउट म्याप हटाइदिन्छु है, यो अनुसार अलि क्लियर हुन्छ अझै। नो राउट म्याप यो मैले हटाएँ। जस्तै म आर टूमा जान्छु होइन, आर टूमा गएर सबैको लागि चाहिँ मैले लोकल प्रिफरेन्स भ्यालु चाहिँ चेन्ज गरिदिन्छु है। ग्लोबलले चाहिँ चेन्ज हुने तरिकाले, जस्तै राउटर बिजिपी कति 200 छ अहिलेको लागि, अघिको पनि हटाइदियो। No neighbour 11.0.0.1 route map test भन्ने थियो है, राउट म्याप टेस्ट इन भन्ने थियो। ल मैले यसलाई हटाएँ। अब चाहिँ के गर्छु त भन्दा डाइरेक्टली है यो राउट म्यापको सुरुबाट होइन कि सबै राउटको लागि जति पनि हाम्रो BGP do show IP BGP भनेर जति पनि यो राउटरबाट एक्जिट हुने अरू नेटवर्कहरू छ, जस्तै यो 10को भयो, हाम्रो यहाँनिरको 40 भयो होइन, 20 त यसको आफ्नै भयो। यो दुईवटा एउटामा जानु आउनुको लागि चाहिँ यो हाम्रो नेक्स्ट हब चाहिँ यो आओस् भन्ने चाहिँ चाहन्छु भने त्यो टाइममा मैले यसमा नेबर कति त भन्दा 11.0.0.1 local preference भनेर यसमा चाहिँ लोकल यसको लागि चाहिँ हामीले उनी युज गर्नुपर्छ है, राउट म्यापै युज गर्नुपर्ने हुन्छ। जस्तै यो चाहिँ मैले हटाएँ, पहिला राउट म्याप बनाउँ उताबाट राउट म्याप कम्पलसरी भने बिजिपी डिफल्ट लोकल प्रिफरेन्स, यो त डिफल्ट भ्यालु चेन्ज गर्यो, यो राउट म्याप पनि राउट म्याप लोकल प्रिफरेन्स ठिकै छ।
जस्तै उता गयो, म चाहिँ R2मा गएर अहिले do so यहाँनिर छ माथि। अहिलेको लागि चाहिँ सबैको लागि चाहिँ हाम्रो यहाँनिर के आइरहेछ त भन्दा 100 100 100 100 आइरहेछ। बाई डिफल्ट भ्यालु चाहिँ 100 हो। अब चाहिँ मैले यसलाई चाहिँ चेन्ज गरेर चाहिँ सबैको लागि चाहिँ जस्तै मैले पर्मिट एनी गरेर चाहिँ गरेको सबैलाई एप्लाई हुन्छ, तर मैले यहाँनिर दुईवटा राउटरमा मात्रै कुनैमा दुईवटा प्रिफिक्सलाई मात्रै अथवा एउटा प्रिफिक्सलाई मात्र पनि त्यो इम्प्लिमेन्टेसन गर्न सक्छु। जस्तै यहाँनिर अहिलेको एक्सेस लिस्ट छ होला, do so access list छ है, ल यहाँनिर छ। मैले यसमा route map test 1 test permit 10 match IP address 1 set local preference यहाँ गऱ्यो भने जेरोबाट यतिसम्ममा चाहिँ हामीले भ्यालु दिन सक्छौँ। जस्तै अहिलेको लागि चाहिँ मैले यहाँनिर 1000 दिन्छु हो। कसलाई एप्लाई भयो त भन्दा अहिलेको लागि यो 40को लागि मात्रै एप्लाई भयो है। र म यसमा चाहिँ एक्जिट गरेँ, एक्जिट गरेर यो चाहिँ मैले 20 गराइदिएँ। यसपछि राउटर बिजिपी कति 100 200 neighbor 11.0.0.0.1 route map test यो गऱ्यो भने अब यसमा चाहिँ यो एप्लाई त भयो। सो आइपी बिजिपी 40को लागि चाहिँ कति हाम्रो 30 नै देखाइरहेको छ है। क्लियर आइपी बिजिपी सफ्ट। अहिले चाहिँ 40को लागि चाहिँ हामीले हेऱ्यौँ भने बेस्ट पाथ चाहिँ यसलाई मानिरहेको छ। किन त भन्दा यसको लोकल प्रिफरेन्स भ्यालु चाहिँ कति भयो, 1000 भयो है। जस्तै म अब R3मा गएर हेरौँ फेरि। R3मा अघिको केसमा के थियो, 40को लागि चाहिँ 14बाटै आटै थियो है, यताबाट डाइरेक्टली कनेक्टेड थियो। त्यो कारणले गर्दा सो आइपी बिजिपी र यहाँनिर हेऱ्यो भने अहिले चाहिँ यो के भयो त भन्दा माथितिरबाट गयो कि दिनुभयो। किन त भन्दा यसको लोकल प्रिफरेन्स भ्यालु चाहिँ 1000 भयो। अब यो यहाँनिर ओरिजिनेट भएको चाहिँ जस्तै यसमा जानु पऱ्यो भने यो 400 100मा जानु पऱ्यो भने नेक्स्ट अब यो हाम्रो 12मा गएर 12बाट चाहिँ 100मा गएर अनि 100बाट आट बल्ल चाहिँ यो जान्छ 300मा जान्छ है। यसरी चाहिँ हामीले यो दुइटामा डिफ्रेन्स चाहिँ बुझ्नु पऱ्यो है तपाईँहरूले। जस्तै यसमा चाहिँ के हुन्छ भने वेटमा चाहिँ वेटको केसमा चाहिँ जुन राउटरमा हामीले एप्लाई गरेको हो त्यसमा मात्र त्यो इफेक्ट हुन्छ, अरूमा चाहिँ केही फरक पर्दैन होइन। तर लोकल प्रिफरेन्स एट्रिब्युट चाहिँ हामीले युज गऱ्यौँ भने यसमा चाहिँ के हुन्छ त भन्दा त्यो एसभित्र पर्ने सबै राउटरको लागि चाहिँ त्यो रुल चाहिँ एप्लाई हुन्छ है। बुझ्नुभयो?
हजुर सर।
वेट भनेको इन्डिभिजुअल राउटर भयो।
हजुर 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 जस्तै
लोकल प्रिफरेन्स भनेको एउटा एएस भयो नि सर।
हजुर हजुर, आफ्नो एएसभित्रको सबैलाई चाहिँ यो चाहिँ एप्लिकेबल हुन्छ कि। जस्तै एउटा मात्र राउटर छ भने त्यो टाइममा तपाईँहरूले वेट मात्र युज गर्दा हुन्छ होइन। तर यसमा चाहिँ धेरै राउटरहरू छ र सबैको लागि चाहिँ एक्जिट पाथ मैले एउटै बनाउन चाहन्छु भन्ने चाहनुहुन्छ भने त्यो टाइममा चाहिँ हामीले यो लोकल प्रिफरेन्स एट्रिब्युट चाहिँ युज गर्न सक्छौँ है। यसले अरू केही गर्ने होइन, यो जस्तै हामीले डिफ्रेन्स हेर्न पऱ्यो भने यही बिजिपीको चाहिँ राउटिङ टेबलमा गएर यसरी चाहिँ हामीले हेर्न सक्छौँ है। एउटा यो भयो। त्यसपछि अर्को कुरा चाहिँ मैले हिजो यहाँनिर यसमा नोटमा चाहिँ थियो, जस्तै हामीले यहाँनिर हेऱ्यौँ भने बिजिपीमा चाहिँ एउटा समस्या के हुन्छ त भने हामीले कुनै पनि काम गऱ्यौँ भने इमिडिएटली इफेक्ट चाहिँ यसमा देखिँदैन है। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा रिफ्रेस गर्दाखेरि बुझ्नुभयो नि, रिफ्रेस गर्दा जस्तै क्लियर आइपी बिजिपी अल गऱ्यो भने चाहिँ सबै त्यो नेबरसिप उडेर फेरि चाहिँ सबै बन्नको लागि चाहिँ टाइम लाग्छ, एकछिन त्यसले टाइम लिन्छ होइन।
लो हुन्छ।
त्योभन्दा चाहिँ एउटा सफ्ट रिसेट भन्ने हुन्छ। यसले चाहिँ जुन जुन इफेक्ट चाहिँ हामीले जुन जुन चेन्जेसहरू चाहिँ अहिले भर्खरै गरेको छौँ नि त्यो चेन्जेसहरूलाई मात्रै चाहिँ उसले रिफ्रेस गर्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यसमा चाहिँ क्लियर आइपी बिजिपी अल गरिसकेपछि यो अब कुनै एउटा नेबरलाई मात्रै एड्रेस केयर उ गर्न पनि सक्नुहुन्छ, रिफ्रेस गर्न पनि सक्नुहुन्छ, नत्र यहाँ गएर यो सेलेक्ट यो गरेर सफ्ट गर्नुभयो भने चाहिँ फेरि सुरुबाट चाहिँ प्रोसेसिङ हुँदैन कि यसमा, बुझ्नुभयो नि। जस्तै यहाँनिर कस्तो भन्न खोजेँ मैले हेर्नु है, जस्तै म आर कुनमा गएर एउटा कुनै जान्छु यहाँनिर क्लियर आइपी, जस्तै हामीले ओएसपिएफको केसमा यसमा चाहिँ पहिला क्लियर आइपी ओएसपिएफ प्रोसेस भनेर चाहिँ यसरी गर्थ्यौँ होइन। अनि यो गरिसके ब्रेक भएर अनि फेरि फर्स्टबाट चाहिँ आउँथ्यो होइन। जस्तै यस्तै चाहिँ हामी बिजिपीमा चाहिँ जस्तै क्लियर आइपी बिजिपी लागि नत्र चाहिँ एउटा इन्डिभिजुअल एउटा कुनैको लागि पनि हामीले गर्न सक्छौँ है, आइपी दिएर अथवा हाम्रो नेबरसिपको चाहिँ आइपी दिएर गर्न सक्छौँ। अब होइन भने हामीले अल गरेर चाहिँ यहाँनिर सफ्ट गऱ्यो भने चाहिँ के हुन्छ त भने जस्तै मैले अल गरेँ भने हेर्नु है, यहाँनिर अल गरेँ हो, अब सबैसँगै नेबरसिप चाहिँ टुट्छ है, सबै ब्रेक भएर फेरि फर्स्टबाट चाहिँ स्टार्टिङबाट सुरु हुँदै हुँदै आउँछ कि यो चाहिँ, बुझ्नुभयो नि। अब यो गर्दाखेरि के हुन्छ, समय लाग्छ, टाइम लाग्छ। त्यो टाइम चाहिँ उ नगरिकन छिटै होस् भन्ने चाहनुहुन्छ भने त्यो टाइममा चाहिँ हामीले क्लियर आइपी बिजिपी सफ्ट भन्ने चाहिँ कमान्ड युज गर्न सक्छौँ है। बुझ्नुभयो?
हजुर सर।
यो चाहिँ जस्तै रियल टाइममा पनि के हुन्छ भने यसरी चाहिँ ब्रेक यो कमान्ड चाहिँ युज गरिँदैन है। हाम्रो यो क्लियर आइपी बिजिपी अल भनेर यो गऱ्यो भने त नेटवर्क आइएसपी छ अथवा डाटा सेन्टरको नेटवर्क छ भने यो चाहिँ इमिडिएटली डाउन भएर एकछिन चाहिँ इन्टरनेट नै चल्दैन। त्यो कारणले गर्दा चेन्जेस जति गरेको त्यसलाई मात्र चाहिँ हामीले रिफ्रेस गर्न पऱ्यो भने यो clear IP BGP all soft नै त्यही युज गरिन्छ र यसैलाई युज गर्ने बानी बसाल्नु होला है। ल, यो भयो, लोकल प्रेफरेन्स पनि भयो होइन। यसपछि हाम्रो अर्को के छ त भने जस्तै पाथ सेलेक्सन प्रोसेसको बारेमा चाहिँ एकछिन हामीले हेरौँ है। अब बिजिपीमा चाहिँ के हुन्छ त भने एउटै मात्र कुराले जस्तै हामीले यहाँनिर हेऱ्यो भने सुन्नु है, यो 1 2 3 4 हुँदै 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 हाम्रो 11सम्म छ है यहाँनिर हो। यदि यो सबैभन्दा चाहिँ जस्तै हामीले अहिलेको केसमा हाइएस्ट वेट राख्यो भने यसले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ यसलाई दिन्छ है। अनि यसपछि अर्को भनेको चाहिँ prefer highest local preference global with AS। अब यसपछि चाहिँ उसले हेर्ने भनेको वेट पछिको दोस्रो नम्बरमा आउँछ लोकल प्रिफरेन्स। यसपछि चाहिँ थर्डमा चाहिँ के गर्छ त भन्दा prefer route originated by the local router। अब यदि नेक्स्ट हप 000 वाला छ भने यो पनि इक्वल छ, यो पनि इक्वल छ, अथवा यो चाहिँ हामीले कन्फिगर गरिएको छैन, यो पनि हामीले वेट पनि राखिएन, लोकल प्रिफरेन्स पनि हामीले कन्फिगर गरेको छैन भने उसले के हेर्छ त भन्दा यो नेक्स्ट हपलाई चाहिँ हेर्छ है। बुझ्नुभयो नि। अब नेक्स्ट हपवाला पनि त्यो आइपी चाहिँ त्यहीँनिरबाट जस्तै नेक्स्ट हप 00 वाला छ भने चाहिँ उसले जस्तै मैले यहाँनिर गएर सो आइपी बिजिपी गरेर गऱ्यो भने कुनै पनि राउट चाहिँ बेस्ट राउट चाहिँ उसले सेलेक्सन गर्नको लागि यो स्टार र ग्रेटर देन साइन छ जुन छ नि, यो चाहिँ भ्यालिड र बेस्ट भनेर भन्छ। भ्यालिड र बेस्ट हुनको लागि चुज गर्नको लागि चाहिँ के गर्छ त भन्दा बिजिपीले यतिवटा स्टेप चाहिँ चेक गर्दै गर्दै आउँछ है, 1 2 3 4 गर्दै। अब जहाँनिर जस्तै हाम्रो यो यहाँसम्म पुग्नको लागि के हुनु पऱ्यो, 11सम्म पुग्नको लागि सबै बराबर हुँदै हुँदै आउनु पऱ्यो है। त्यो भयो भने बल्ल 11सम्म पुग्छ, होइन भने चाहिँ यो जहाँनिर जस्तै हामीले अहिलेको केसमा चाहिँ यसलाई चेन्ज गऱ्यौँ, वेटलाई चेन्ज गऱ्यौँ भने यो यहाँनिरबाट ब्रेक भयो कि योभन्दा तल उसले चेक गर्दैन। यस्तै R2मा गयो, यो हामीले दुई नम्बरमा हेऱ्यौँ भने लोकल प्रिफरेन्स भ्यालु चाहिँ हामीले चेन्ज गरेको छ भने यसैलाई चाहिँ बढी प्रायोरिटी दिन्छ है, योभन्दा तल जाँदैन। यदि माथिको दुईवटा हामीले कन्फिगर गरेको छैनौँ अथवा बाई डिफल्ट चलिरहेछ भने त्यो केसमा चाहिँ उसले हेर्छ थर्डको कुरा हेर्छ है। यो भनेको prefer route originated by the local router, यसको चाहिँ कुनै पनि डेस्टिनेसन चाहिँ उसको योवाला छ भने चाहिँ यसले के गर्छ त भन्दा नेक्स्ट हप 00 वाला छ भने यसलाई चाहिँ उसले बढी प्रायोरिटी दिने भयो हो। यो पनि छैन भने चाहिँ यसपछि के गर्छ त भन्दा प्रिफर सर्टेस्ट एएस पाथ, यसपछि हाम्रो जान्छ यहाँनिर है। जुन एएस पाथ जुन छ नि, जस्तै हामीले अहिलेको केसमा त हामीले यहाँ म्यानिपुलेसन गरेको थियौँ, यदि चाहिँ हामीले म्यानिपुलेसन गरेको थिएन भने जस्तै म R1कै केसमा गएर हेऱ्यो भने यहाँनिर यसले चाहिँ के गर्छ त भने जुन राउटबाट चाहिँ पाथ चाहिँ के आएको छ, एएसको नम्बर चाहिँ कम छ, उसलाई चाहिँ उसले बढी चाहिँ प्रायोरिटी उसलाई दिन्छ है। त्यसैलाई बेस्ट राउट बेस्ट पाथ भनेर चाहिँ सेलेक्सन गर्छ। जस्तै यहाँनिर हेर्नुभयो भने 40 कै केसमा 40 चाहिँ के छ, नेक्स्ट हप चाहिँ दुईतिरबाट चाहिँ आइरहेछ, एउटा 12को थ्रुबाट पनि जान सक्छ र अर्को 14को थ्रुबाट पनि जान सक्छ हो। यो केसमा चाहिँ यसले के गर्यो त भन्दा यो तल्लोलाई नै उसले बेस्ट पाथ चाहिँ सेलेक्सन गर्यो। किन त भन्दा यसको अरू सबै हेर्नु है, यो हाम्रो लोकल प्रिफरेन्स पनि सेट गरेको छैन, वेट पनि के छ सेट गरेको छैन। भन्नुको अर्थ के भयो त भने उसको यो दुईवटा 1 र 2 नम्बरको चाहिँ बराबर भइदियो है यहाँनिर हो। यो 1 र 2 चाहिँ यसमा कन्फिगरै गरे छैन। अब यसपछि गयो थर्ड नम्बरमा, थर्ड नम्बरमा पनि 0.0 डटबाट कुनै पनि छैन हो, यसको लागि योबाट ओरिजिनेट भएको छैन। यसपछि फोर्थमा गयो के त भन्दा प्रिफर सर्टेस्ट एएस पाथ, यो प्रिफिक्सको लागि चाहिँ पुग्नको लागि एएस काउन्ट गर्छ उसले हो।
जस्तै हाम्रो हप काउन्ट गऱ्यो, जस्तै रिपको केसमा चाहिँ हामीले हेऱ्यौँ भने रिपमा चाहिँ जसरी हप काउन्ट गर्थ्यो, त्यस्तै गरी यसमा पनि उसले के गर्छ त भन्दा एएस काउन्ट गर्छ। एएस काउन्ट गर्दाखेरि जुन एएसको थ्रुबाट, जुन पाथको अथवा जुन राउटको थ्रुबाट चाहिँ उसलाई पुग्नको लागि कम एएसहरू छ, एएसको काउन्ट गर्दा कम आउँछ, उसले त्यही पाथलाई चाहिँ उसले के गर्छ त भन्दा भ्यालिड एन्ड बेस्ट भनेर भन्छ है। यस्तै गरी हाम्रो अर्को चाहिँ हाम्रो प्रिफर लोएस्ट ओरिजिन कोड, जस्तै आइजिपी, इजिपी र इन्कम्प्लिट भनेर छ भने सुरुमा चाहिँ यसले के गर्छ, आइजिपी भनेर हेर्छ हो। जस्तै यहाँनिर छ है, ओरिजिन कोड भनेको यो पछिपट्टि हुन्छ है, आइआइआई भनेर आइरहेछ। यो आई भनेको चाहिँ यो हाम्रो बिजिपीको थ्रुबाट चाहिँ एडभर्टाइज भएको नेटवर्क हो भनेर हेर्छ हो। फर्स्ट चाहिँ प्रायोरिटी चाहिँ उसले के गर्छ, बिजिपीबाट भएकोलाई हेर्छ र बिजिपीबाट चाहिँ एडभर्टाइज भएको रहन्छ। मानव यहाँनिर आई छैन है, आई छैन भने चाहिँ उसले के गर्छ, इजिपीमा चाहिँ उसले हेर्छ। अब इजिपीबाट पनि छैन भने इन्कम्प्लिट छ कि भनेर हेर्छ। अब यो छैन, सबैको चाहिँ के छ, आइआइआई छ भने बल्ल यो केमा जान्छ, छैटौँ नम्बरमा जान्छ। यस्तै गरी सातौँ, आठौँ, नौ, दसौँ गर्दै यो अन्तिममा चाहिँ कहाँसम्म पुग्छ भन्दा prefer the path with the lowest neighbor IP address, यहाँसम्म पुग्छ है। तर हामीले नर्मल्ली चाहिँ युज गर्ने भनेको यो हाम्रो सातवटासम्म चाहिँ हामीले हेर्छौँ, योभन्दा बढी चाहिँ हामीले नर्मल्ली हेर्दैन है। यतिकैमा चाहिँ ब्रेक हुने हुने तरिकाले चाहिँ कन्फिगर गरेको हुन्छ, बुझ्नुभयो? अब यसलाई चाहिँ सम्झिन चाहनुहुन्छ भने, यो सात आठवटालाई चाहिँ सम्झिन चाहनुहुन्छ भने यो यहाँनिर चाहिँ एउटा यो "We love oranges, oranges means pure refreshment" भन्ने चाहिँ एउटा यो सेन्टेन्स छ होइन। यसलाई चाहिँ सम्झेर पहिलाको वर्डलाई एउटा चाहिँ लेटरलाई चाहिँ सम्झिनु भयो भने यो अनुसार चाहिँ यो स्टेप कुन स्टेप पछि यसले चाहिँ कसरी चाहिँ बेस्ट पाथ सेलेक्सन गर्छ भन्ने कुरा चाहिँ हामीले इजिली बुझ्न सक्छौँ। बुझ्नुभयो? अब हामीले अहिलेसम्म चाहिँ के गर्यौँ त भन्दा हामीले वेटलाई पनि म्यानुपुलेट गऱ्यौँ, लोकल प्रिफरेन्सलाई पनि म्यानुपुलेट गऱ्यौँ।
हजुर सर।
अब यो ओरिजिनेटको केसमा चाहिँ के हुन्छ त भन्दा, जस्तै मैले यहाँनिर ओरिजिनेटको भन्नु है, ओरिजिनेटको केसमा यसमा चाहिँ हामीले यहाँनिर एमइडी भ्यालु यो भयो, MED compare always MED, MED वाला यो होइन, प्रिपेन्ड यो भयो, ल ठिकै छ। यो उसको लागि चाहिँ है, जस्तै हाम्रो यो ओरिजिनेटवाला जुन छ, ओरिजिनेटवालाको लागि माथि कता राखे जस्तो लागेको थियो एउटा इमेज चाहिँ यहाँनिर छ है। ल, अब यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने जस्तै यो इमेजमा चाहिँ के छ हेर्नु त, कुनै कुनैमा यहाँनिर चाहिँ के आइरहेको छ, what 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 भनेर आएछ, कुनैमा चाहिँ यहाँनिर अरूमा चाहिँ आइआई भनेर आएछ है। अब यो केसमा चाहिँ यो what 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 भनेर आएको चाहिँ हामीले रिडिस्ट्रिब्युट गरेर गरेर चाहिँ आएको कुनै कुनै राउट छ भने उसले चाहिँ सुरुमा चाहिँ आईलाई हेर्छ हो। अब यसपछि चाहिँ इजिपी, यो चाहिँ ई छ, ई छ भने इजिपी चाहिँ अहिले युज हुँदैन है। यो चाहिँ यो बिजिपीको चाहिँ पुरानो भर्जन हो, यसलाई चाहिँ प्रायोरिटी दिन्थ्यो, त्यो चाहिँ अहिले छैन। यसपछि थर्डमा चाहिँ यदि तपाईँहरूले रिडिस्ट्रिब्युट गरेर बिजिपीमा चाहिँ कुनै राउट एडभर्टाइज गर्नुभएको छ भने त्यो केसमा चाहिँ यो what 100 100 100 चाहिँ देखाउँछ है त्यहाँनिर। ल हुन्छ, एकैछिन है, 2 मिनट ब्रेक गरौँ है, म यसो बाहिर निस्केर आउँछु।
हेर्दैथ्यौँ है। ल, एउटा चाहिँ जस्तै यहाँनिर के गरौँ त भने यो आई भन्ने चाहिँ तपाईँहरूलाई देखाउनको लागि यहाँनिर मैले आर वानमा show IP interface BR loopback 0 छ, configure terminal interface loopback 1, IP address 192.168.1.1, 255.255.0, interface loopback 1 2, IP address 192.168.2.1, 55.255.0, loopback 3, IP address 192.168.3.1 dot 255.255.0, exit, exit router RIP network 192.168.1.0, 2.0, 3.0, no summary version 2। यो गरेँ मैले। अब यसै गरी router BGP 100 redistribute RIP IP BGP। र यहाँनिर हेर्नुभयो भने के के छ है, what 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 भनेर आयो नि त अहिले हो। त्यस्तै गरी म आर थ्रीमा गएर हेर्छु, सो आइपी बिजिपी गरेर हेऱ्यो भने हो। अब इन्टरनल बिजिपीको थ्रुबाट आएर चाहिँ एडभर्टाइज गरेको राउटमा चाहिँ हाम्रो यसरी यो आई भनेर आउँछ पाथ आथ एट्रिब्युटको पछाडिपट्टि हो। यदि चाहिँ हामीले रिडिस्ट्रिब्युट गरेर आएको कुनै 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 पनि राउट छ भने उनीहरूको बेसमा चाहिँ यसरी वाट भनेर भनेर यस्तो यो चाहिँ देखाउँछ है। बुझ्नुभयो? ल, अब यसपछि चाहिँ हामी अर्को एउटा एट्रिब्युटमा जाउँ बिजिपीकै। अब चाहिँ हामीले यसमा पाथलाई चाहिँ म्यानिपुलेसन पाथ सेलेक्सन गर्नु पऱ्यो भने हाम्रो एस पाथ प्रिपेन्ड भन्ने एउटा चाहिँ एट्रिब्युट हुन्छ होइन। यसले चाहिँ के गर्न मिल्छ त भने जस्तो यो राउटको लागि चाहिँ यसको थ्रुबाट चाहिँ जति जति पनि आउने आउने चाहिँ हाम्रो राउटको चाहिँ पाथहरू छ उसमा चाहिँ हामीले यसको एएस काउन्ट भ्यालु जस्तै अहिलेको लागि हामीले यहाँनिर हेऱ्यौँ भने जस्तै आर थ्रीमा गएर हेऱ्यौँ भने यो राउट 192को लागि चाहिँ के छ, एएस एकतिरबाट चाहिँ 300 र 100 भनेर आइरहेछ हो। अब यसलाई चाहिँ यसको यो काउन्टलाई चाहिँ हामीले बढाइदिँदै लग्यो भने त्यो पाथ चाहिँ के हुँदैन, कहिले पनि त्यो पाथलाई चाहिँ बेस्ट मान्दैन है। जस्तै हामीले आर वानको केसमा हेऱ्यौँ भने यहाँनिर जाने भने पाथ चाहिँ अहिले के छ त भन्दा हाम्रो बेस्ट भनेको छ 200 छ हो। तर हामीले इन्टेन्सनल आउने जति पनि राउट छ यसको लागि चाहिँ मैले के गरेँ त भने यसको यो पाथमा चाहिँ यसको काउन्टिङ यसको सङ्ख्या चाहिँ मैले इन्क्रिज गरेर गरिदिएँ भने त्यो केसमा के हुन्छ त भने त्यहाँनिरबाट अब जति पनि प्रिफिक्स चाहिँ मेरो राउटरबाट चाहिँ सेयर भएर चाहिँ बाहिर आएर जानुपर्ने हो, त्यो टाइममा चाहिँ के हुन्छ त भन्दा त्यो पाथलाई चाहिँ उसले सेलेक्सन गर्दैन है। त्यो केसमा चाहिँ हामीले यो एउटा एट्रिब्युट छ एस पाथ प्रिपेन्डिङ भन्ने छ, यसलाई चाहिँ प्रिपेन्ड भनेको चाहिँ पहिला भएकोमा चाहिँ एड गर्नुलाई प्रिपेन्ड भन्छ है। त्यो चाहिँ अब तपाईँलाई पनि थाहा छ होइन। जस्तै यहाँनिर हामीले हेऱ्यौँ भने BGP prefer the shortest path to get the destination। अब जुन पाथको बाट चाहिँ एसको सङ्ख्या चाहिँ कम छ त्यो पाथलाई चाहिँ उसले बेटर मान्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा नै छ हो। अब यहाँनिर चाहिँ हामीले पाथलाई म्यानिपुलेसन गर्नको लागि चाहिँ के गर्छौँ त भन्दा कुनै एकतिरको पाथलाई को चाहिँ एसको काउन्टको सङ्ख्या के छ हामीले इन्क्रिज गरिदिन्छौँ। त्यो गरिदियो भने के हुन्छ, जब त्यो नेटवर्कको थ्रुबाट चाहिँ हाम्रो नेटवर्कमा चाहिँ कुनै पनि राउट चाहिँ आउनुपर्ने भन्ने हुन्छ, त्यो एउटा एउटा बाटोबाट नआएर चाहिँ त्यो चाहिँ के हुन्छ अर्को बाटोबाट चाहिँ हामीले भित्र ल्याउन सक्छौँ है। यसको लागि चाहिँ हामीले एएस पाथ प्रिपेन्ड भन्ने चाहिँ अप्सन युज गर्छौँ। बुझ्नुभयो? जस्तो कि हामीले यहाँनिर हेऱ्यौँ भने हेर्नु है, जस्तै in my example S1 भनेको चाहिँ यहाँ छ हो। Want to make sure that traffic enters the autonomous system through the router Jacob। अब यसले चाहिँ के चाह्यो त भन्दा मेरो एएसमा चाहिँ ट्राफिक चाहिँ के होस् त भन्दा आउँदाखेरि है कुनै पनि ट्राफिक चाहिँ यो आउने टाइममा चाहिँ मेरो चाहिँ यसको थ्रुबाट आओस्, अरूबाट नआओस् भन्ने चाहिँ चाहनुहुन्छ भने त्यो टाइममा चाहिँ हामीले यहाँनिर चाहिँ के गर्न सक्छौँ त भन्दा एएस पाथ प्रिपेन्ड भन्ने चाहिँ एउटा अप्सन हुन्छ। त्यो अप्सनलाई चाहिँ हामीले युज गऱ्यौँ भने त्यो केसमा चाहिँ हाम्रो यो राउट जति पनि छ नि, यसबाट यो बाहिरबाट आउने यो पाथलाई चाहिँ उसले के दिन्छ त भन्दा बढी प्रायोरिटी दिन्छ। यसबाट चाहिँ यो आउँदैन। किन त भन्दा यस पाथमा चाहिँ हामीले बाई डिफल्ट चाहिँ यहाँनिरबाट 1 भनेर गएको थियो, तर चाहिँ हामीले के गरिदियौँ त भन्दा यसलाई इन्क्रिज गरेर अरू पनि थपिदियौँ कि। जस्तै यहाँनिर हेर्नुभयो भने राउट म्याप एएस प्रिपेन्ड भनेर चाहिँ एउटा राउट म्याप क्रिएट गरेको छ, पर्मिट 10 भन्यो, सेट एएस पाथ प्रिपेन्ड 111 गरेर राख्यो। अब यो प्रिपेन्ड गर्ने बेलामा चाहिँ आफ्नो एएस नम्बर चाहिँ जति छ त्यति नै राख्नुपर्ने हुन्छ है। बुझ्नुभयो नि? जस्तै यहाँनिर हाम्रो केसमा के छ, यहाँनिर 1 छ भने यसमा 1 नै राख्नु पर्यो। जस्तै हामीले यहाँनिर आर वानमा गएर चाहिँ त्यो काम गर्नु पर्यो भने, प्रिपेन्डिङको काम चाहिँ गर्नु पर्यो भने हामीले आर वानमा गएर के गर्नु पर्यो त भन्दा यसमा चाहिँ यसको एस नम्बर कति छ, 100 छ भने हामीले 100 नै राखेर त्यहाँनिर चाहिँ कमान्ड युज गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो कि बुझ्नु भएन अलि?
अलिअलि बुझे जस्तो छ। अलिक क्लियर भएन।
यस्तो भने जस्तै अहिलेको केसमा हामीले यहाँनिर हेऱ्यौँ भने यो म आर वानमा छु हो।
हजुर सर।
Are वानमा चाहिँ मेरोमा अब ट्राफिक आउँदाखेरि मानौँ यो आर वानमा जति पनि ट्राफिक आफै भित्रिन खोज्छ, त्यो भित्र आउने ट्राफिकलाई चाहिँ मैले के चाहन्छु त भन्दा यो आर टूको थ्रुबाट होइन कि यतातिरबाट आओस् भनेर चाहन्छु भने होइन, जब मैले मेरो यो 10को नेटवर्क चाहिँ जब मैले एडभर्टाइज गरेर यसलाई दिन्छु, मैले यो एएसको पाथ चाहिँ के गरिदिन्छु त भन्दा यो दुइटैलाई एउटालाई बढाएर दिन्छु।
आरकोबाट।
बढाएर दियो भने के हुन्छ, यसले यताबाट त पठाउँदैन नि त। बुझ्नुभयो नि?
बुझेँ।
यताबाट चाहिँ धेरैवटा एस नम्बर छ भने चाहिँ यसले चाहिँ के गर्छ, यहाँबाट पठाउँदैन र ट्राफिक के हुन्छ, आउँदाखेरि भित्रिँदाखेरि यतैबाट भित्रिन्छ के। यसको लागि चाहिँ हामीले एएस पाथ प्रिपेन्ड भन्नेवाला चाहिँ कमान्ड युज गरेर चाहिँ काम गर्छौँ है। बुझ्नुभयो? एउटा गरेर हेरौँ अनि क्लियर हुन्छ है। जस्तो यो कुनमा गरौँ त भन्दा अहिलेको लागि चाहिँ हामीले यो आर टूमा गएर गरौँ। आर टूमा गएर के गरौँ त भने 10को लागि सो आइपी बिजिपी 10को लागि छ भने 10को एनको लागि चाहिँ पहिला एसिएल क्रिएट गरौँ एउटा होइन। यहाँनिर configure terminal access list 1 permit 10.0.0.0 0.0.255 हो। यो गरिसकेपछि यसमा चाहिँ राउट म्याप क्रिएट गरौँ यहाँनिर permit 10 match address match IP address 1 set AS path prepend कति 500 200 छ, 200 200 200 200, चारवटा चाहिँ 200 चाहिँ यसलाई राख्थेँ है। अब यति गरिसकेपछि मैले एक्जिट गरेँ, फेरि यसको 20 राखिदिन्छु मैले हो। एक्जिट एक्जिट BGP router BGP कति 100 200 neighbor 10 sorry 11 11.0.0.1 router map त्यसो त भन्दा हाम्रो टेस्ट छ है। राउटर म्याप टेस्ट यसमा चाहिँ यो यस्तो यस्तो हुन्छ है। यो हाम्रो वेट र लोकल प्रिफरेन्समा चाहिँ हामीले सधैँ इन युज गर्नुपर्ने हुन्छ हो। यसमा चाहिँ हाम्रो इन युज हुँदैन, आउट युज हुन्छ है। नगरेँ मैले यसमा चाहिँ हाम्रो अरूको लागि चाहिँ सेन्ड गर्ने यो एट्रिब्युट चाहिँ त्यो कारणले गर्दा यसमा चाहिँ हामीले आउट युज गरिन्छ। गरौँ यसलाई सो आइपी बिजिपी। अब हामीले यहाँनिर हेऱ्यौँ भने 200 200 भनेर जुन हामीले अघि एड गरेको थियौँ नि, त्यो चाहिँ के भयो, जस्तै हाम्रो यो 40को लागि चाहिँ जानु आउनु पऱ्यो भने अहिलेको लागि चाहिँ के छ, यो चाहिँ एआई पाथलाई नै चाहिँ यसले बेस्ट मानेको छ होइन। हामीले माथिबाटै गऱ्यौँ। अब यो केसमा चाहिँ हामीले यहाँनिर जस्तै 40 गऱ्यौँ होइन, 40को लागि चाहिँ हामीले माथिबाट चाहिँ यस पाथ क्लियर आइपी बिजिपी जस्तै हाम्रो यहाँनिर हेऱ्यौँ भने हामीले चाहिँ अघि यो एप्लाई गरेको थियौँ कुनमा त भन्दा R2मा हो। अब R2ले चाहिँ के भन्यो भने यो नेटवर्कमा चाहिँ R1को थ्रुबाट चाहिँ आउनु पर्यो भने यसले चाहिँ के गरिदियो त भन्दा एडभर्टाइज गर्दा गर्दाखेरि जस्तै यो 40को नेटवर्कको लागि चाहिँ हामीले अघि यहाँनिर एसिएल क्रिएट गरेको कता गयो, सो एक्सेस लिस्ट 10 र 20 पर्मिट 10 20 10को लागि सो अहिलेको एक्सेस लिस्ट हटाएको रहन्छ कि भाइमा, र 40को लागि पनि छ, 10को लागि पनि रहेछ। दुईवटा एक्सेस लिस्ट भएछ है फर्स्टमा। यसमा त्यही भएर यो काम गरिसकेपछि पुरानो हटाइएन भने चाहिँ झ्याउ बनाउँछ कि यसले। No access list 1, no ROUP route map TST test do show BGP section show running run section BGP। यसमा के के छ, यसमा हामीले कन्फिगर गरेको राउट म्याप यहाँनिर छ, यसलाई पनि हटाइदिउँ, अरू छैन है ल। Router BGP 200 no neighbor 13.0.0.1 route map paste out। हट्यो है चाहिँ। अब यहाँनिर फेरि गरौँ हामीले यसको काम। आर वानबाट चाहिँ हामीले आर वानबाट 30को लागि यो यसको लागि गरौँ है, यो आर थ्रीबाट भन्दा नि आर वानमा अहिलेको एसिएल छैन यसमा, सो एक्सेस लिस्ट छ र छैन है ल, सो राउट म्याप यसमा पनि छैन है। अब चाहिँ हामीले यो हाम्रो 30को जुन छ यो प्रिफिक्स अहिलेको लागि चाहिँ सो आइपी बिजिपी गरेर हामीले यहाँ हेऱ्यो भने 30को लागि चाहिँ काउन्ट यस पाथ चाहिँ कति छ हाम्रो 300 100 र 200को थ्रुबाट चाहिँ यो आइरहेछ है। तर यो तलबाट पनि आउनुपर्ने हो 30, हाम्रो आर टूबाट भनेको 12, माथिबाट किन आएन यो? क्लियर बिजिपी सफ्ट 30को लागि चाहिँ अहिले एउटा पाथ मात्र देखाइरहेको यसले 30 30 30 30। हामीले वेटहरू चाहिँ अघिको हटाइएन क्या हो, हटा जस्तो लागेको थियो, रिफ्रेस भएन जस्तो छ। Clear IP BGP IP BGP 30 30 30 ठिक छ यहाँ चाहिँ। तर आर वानमा त यो दुईतिरबाट आउनुपर्ने हो। So IP BGP next hop 14बाट मात्र भनेपछि तल्लो राउटबाट मात्र आएछ यो, माथिबाट R2बाट आएन। किन आएन भन्दा R3मा केही छ र? Show IP, show access list. अच्छा, अघि R4मा केही कन्फिग यहाँनिर यसमा छ है। अनि अघिको यसमा गरेको कन्फिगरेसन रहिरहेको रहेछ, त्यो भएर हो। यसमा हटाइदिनु पर्यो। नो नेबर टेस्ट के छ। क्लियर आइपी बिजिपी। यो चाहिँ ल्याब चाहिँ तपाईँले यसमा प्र्याक्टिस गर्दा गर्दाखेरि यो गरेको कुराहरू चाहिँ हटाउँदै गर्दै गर्नु होला है, नत्र यसले दुःख दिन्छ एकदमै। So IP BGP show running config section IP BGP राउटमा छैन, छैन। ल, सो एक्सेस लिस्ट छैन, सो राउट म्याप पनि छैन। ल, अब R1मा जाउँ। अब चाहिँ देखाउनु पर्ने सो आइपी बिजिपीमा अझै तल्लो बाटोबाटै देखाइरहेछ। कुनमा भन्दा 40, 30, 40 त तल्लो भयो। 30को लागि त हाम्रो 30 भनेपछि 30 हो होइन? 30को लागि नेक्स्ट हप 14, 14 होइन, 13को लागि त माथिबाटै बाई डिफल्ट त माथिबाटै आउनुपर्ने हो यो। क्लियर आइपी बिजिपी सबै हटाइदिउँ। क्लियर आइपी बिजिपी हटाइदिउँ, R3मा पनि हटाइदिउँ। Clear IP BGP, clear IP BGP. ल, सो हुन्छ होला सायद। यतिको लागि 14, त्यो लागि 14, 30को लागि पनि नेक्स्ट हप 30को लागि यताबाट गइरहेछ। 12, 20को लागि पनि यसको के छ? 20को लागि पनि 20 माथि हो। यसको लागि पनि यो 14बाटै गइरहेछ। यसको किन प्रब्लम भयो? So running config section BGP remote AS 300 यो भयो, ठिक छ। So running config section BGP रहेछ नि त एउटा यसले समस्या बनाउँछ। Configure terminal router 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 BGP 200 no neighbor NEIGH neighbor 11.0.0.1 route map test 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 allow do show route map do show run section access list 120 30को लागि बल्ल आयो है। बल्ल अहिले चाहिँ दुईवटा पाथ देखायो र हाम्रो माथिबाट नै गइरहेछ है। ल, अब चाहिँ हामीले यहाँनिर आर वानमा गएर अब आर वानको लागि चाहिँ हामीले के चाहन्छौँ त भन्दा आर वानमा यो 30को नेटवर्क जुन छ यो 30को हो, यसबाट चाहिँ आउने यसको लागि चाहिँ कम्युनिकेसन गर्दाखेरि चाहिँ के होस् त भन्दा यस पाथको भ्यालु चाहिँ अहिलेको लागि यसको लागि हामीले यहाँनिर हेऱ्यौँ भने 30को लागि कति छ 200 200 100 100 भनेर आइरहेको छ माथिबाट। अब चाहिँ हामीले के चाहन्छौँ त भन्दा यसको माथिबाट होइन कि माथिबाट आउँदाखेरि चाहिँ यसको चाहिँ यो यसको पाथमा चाहिँ 200 मात्रै होइन कि यसमा चाहिँ यसको काउन्ट नम्बर हामीले अरू पनि एड गरिदिन्छौँ हो। यो अरू पनि एड गरिदियो भने चाहिँ यसमा के हुन्छ त भन्दा समस्या यसमा यो पाथलाई आजलाई चाहिँ यसले बेस्ट पाथ चाहिँ मान्दैन र उसले के गर्छ जब एसको काउन्ट सङ्ख्या चाहिँ उसले धेरै भेट्छ त्यो केसमा चाहिँ हाम्रो त्यो पाथबाट नभएर अर्को पाथ चाहिँ जुन छ त्यसैलाई चाहिँ उसले सेलेक्ट गर्छ है। बुझ्नुभयो?
आईको ठाउँमा चाहिँ अर्को नम्बर आउने सर।
हजुर, यो भनेको चाहिँ कस्तो त भने बाई डिफल्ट चाहिँ के गर्छ त भन्दा जस्तै हामीले यहाँनिर हेऱ्यौँ भने अहिलेको लागि 30मा जानु पर्यो भने यसमा चाहिँ एस सङ्ख्या एउटा मात्रै भएर चाहिँ यसले बेस्ट पाथ चाहिँ यसलाई माने हो नि त 12को थ्रुबाट होइन। अब यहाँनिर के छ अहिलेको लागि तल्लो बाटोबाट के छ यस सङ्ख्या चाहिँ दुईवटा छ नि, एउटा 300 अर्को 200 छ। अब दुईवटा भएको कारणले गर्दा यो पाथलाई उसले बेस्ट मानेन र एउटा मात्र थियो माथिबाट, त्यो भएर यसलाई चाहिँ उसले बेस्ट मान्यो नि। अब चाहिँ हामीले के गरिदिन सक्छौँ त भन्दा यो 200 ठाउँमा यो यसमा चाहिँ हामीले यसको काउन्टिङको सङ्ख्या अरू पनि हामीले थपिदियौँ भने त्यो टाइममा चाहिँ के हुन्छ यो पाथ त बेस्ट भयो त अब भएन नि। मानव यसको पछाडि 200, 200, 200 भनेर तिनवटा 200 आयो भने राउटरले के बुझ्छ त भन्दा यो डेस्टिनेसनमा चाहिँ जानको लागि चाहिँ मैले तिनवटा चाहिँ एस चाहिँ क्रस गर्न पर्ने रहेछ भनेर चाहिँ उसले बुझ्छ कि। बुझ्नुभयो सर?
बुझ्यो सर। त्यसरी आई पनि हट्छ सर?
हजुर हजुर,
यो आई पनि हट्छ सर? अनि यो
होइन होइन हट्दैन सर, I चाहिँ हाम्रो बिजिपीबाट यो राउट
बिजिपीको ए बुझ्यो बुझ्यो।
त्यो आई चाहिँ हाम्रो आइरहन्छ होइन। आई बाहेक चाहिँ हाम्रो अगाडिपट्टि चाहिँ हामीले बी एएसको सङ्ख्या चाहिँ हामीले के गर्छौँ थपिदिन्छौँ कि, त्यो भएर चाहिँ यसलाई एएस पाथ प्रिपेन्डिङ भनेर भनेको हो कि।
एस मात्र बढाइदिने भयो नम्बर।
हजुर हजुर, एएसको पाथ चाहिँ हामीले के गर्यौँ अहिलेको केसमा हामीले यो दुइटाको आधारमा गरिरहेको थियौँ भने अब चाहिँ के गर्छौँ एसको चाहिँ हाम्रो पाथको यसको काउन्टिङ सङ्ख्या चाहिँ एड गरिदिन्छौँ। त्यति एड गरिदियो भने अहिले जुन बाई डिफल्ट बिहेभियरबाट चाहिँ यसले राउट सेलेक्ट पाथ सेलेक्सन गरेको थियो त्यो चाहिँ सेलेक्सन हुँदैन। बुझ्नुभयो सर?
त्यो हुँदैन। अनि कुन चाहिँ गर्छ त सर त्यसलाई? माथि
यसले गर्छ जुनको अहिले चाहिँ जस्तै यसमा हुन्छ चाहिँ के भने यसपछि जस्तै अहिलेको लागि अहिले चाहिँ यस्तो छ होइन पर्ने तपाईँलाई अहिलेको लागि चाहिँ यसको यस्तो आइरहेछ।
12लाई नगर्ने भयो भने सर।
मलाई चाहिँ तपाईँले भन्नुहोस् यहाँनिर जस्तै अहिलेको लागि यहाँनिर माथिबाट यसलाई बेस्ट मान्यो, तर यहाँनिर यस्तो आइदियो भने चाहिँ के हुन्छ होला यहाँनिर 200 पछि फेरि अर्को 200 अनि 200 अनि 200 आयो भने माथिको पाथ चाहिँ बेस्ट हुन्छ कि तल्लो हुन्छ होला?
बेस्ट माने। अब चाहिँ तलको मान्यो भने सर 14लाई।
अब चाहिँ यस पाथ प्रिपेन्डिङले के गर्छ भन्दा प्रिपेन्ड गर्छौँ कि यसमा चाहिँ यसको नम्बर बढाइदिन्छौँ हामीले। बुझ्नुभयो सर?
बुझेँ सर।
यसको लागि चाहिँ हामी कहाँ छ त भन्दा 200 भित्रै जाउँ पहिला। आर3मा गएर यो चाहिँ हामीलाई गर्ने टाइममा हामीमा चाहिँ आउटगोइङ यो ट्राफिक यसलाई सेलेक्सन गरेर यहाँनिरबाट चाहिँ प्रिपेयर गर्छौँ है। जस्तै म यहाँनिर आर3मा गएँ। आर3बाट चाहिँ अहिले चाहिँ हाम्रो यहाँनिर 10को लागि चाहिँ हेऱ्यो भने बेस्ट पाथ चाहिँ हाम्रो कुनबाट आइरहेछ त भन्दा 12को थ्रुबाट यसबाट आइरहेछ हो। यसबाट आउँदाखेरि चाहिँ के छ त भन्दा हाम्रो यसमा यसको इन्फर्मेसन एउटा मात्रै छ। त्यो कारणले गर्दा माथिको राउटलाई चाहिँ उसले बेस्ट पाथमा भनेर चाहिँ सेलेक्सन गरिरहेछ। अब चाहिँ मैले यसमा के गर्छु त भने गएमा configure terminal access list 1 permit एउटालाई सेलेक्ट गरौँ। 10.0.0.0 यस 0.0.0.255लाई मैले सेलेक्ट गरेँ, इन्टर भयो। अब यसपछि चाहिँ route map test permit 10 match IP address 1 set AS path prepend AS path। यो प्रिपेन्ड गर्दाखेरि चाहिँ हामी हाम्रो चाहिँ अहिले यो जुन एएस भित्र छौँ नि, हामी अहिले कतिमा छौँ? एएस 200मा छौँ हामी, होइन? 200लाई चाहिँ मैले के गरिदिन्छु त भन्दा यसमा 200 चाहिँ एउटा, दुईवटा, तिनवटा मैले 200 यसमा चाहिँ थपिदिएँ है। अब एक्जिट गर्छु यहाँनिर।
यो भनेको मतलब चाहिँ यो 200मा तिनपल्ट घुम्ने भयो भन्न खोजेको
हजुर, घुम्दैन सर, त्यो यस्तो जस्तो उता देखाउनको लागि मात्रै चाहिँ त्यो हुन्छ कि। अब जस्तै हामीले एकछिनमा हेर्छौँ बस्नु है, अहिले यो गरिसकेपछि त्यो राउटिङ टेबलमा हेर्नुभयो भने चाहिँ क्लियर भइहाल्छ त्यहाँनिर।
पाथको लेन्थ होइन र, जस्तै 200 200 200।
बढ्यो। हजुर, लेन्थ चाहिँ बढ्यो कि अब अघि चाहिँ थोरै थियो भने अहिले चाहिँ हामीले त्यसलाई बढाइदियौँ। ST ST test permit 20 exit router
Router.
BGP 200।
Neighbor.
Neighbor जस्तै 12.0.0.1 route map test, sorry, route
map हुनुपर्ने।
हजुर, test clear IP BGP show IP BGP र चाहिँ हामीले हेऱ्यौँ भने क्लियर आइपी बिजिपी लागि मैले कुन नेबरको लागि गरौँ अहिले? 12को लागि गरौँ है भने। Clear IP BGP BGP। हामीले यसको लागि अब आर1मा, आर1 होइन, आर2मा हेरौँ है। आर2मा show IP BGP clear IP BGP all sub show IP BGP गऱ्यो भने 10को लागि चाहिँ यताबाट यसले उठाएन त फेरि चाहिँ हामी यहाँनिर आर3मा थियौँ। आर3बाट इनमा गऱ्यौँ कि आउटमा गऱ्यौँ हामीले? आउट नेबर 12, 12 भनेको यो हो। Route map test AS path prepend route map test match IP address 10को लागि ठिकै छ। यसपछि चाहिँ AS path prepend 200 200 200।
यसको लागि चाहिँ हामीले आउट गोइङको लागि भन्दा नि यसमा त हामीले इन्कमिङको लागि चाहिँ लगाउनु पर्ने हो। राउटर बिजिपी 200 ई चाहिँ योबाट हाम्रो उता बाहिरबाट आउने हो नि त, त्यो भएर show IP BGP, clear IP BGP soft कति 312को लागि चाहिँ खोइमा त नेबर 14को थ्रुबाट आउनु। Do show IP BGP, do clear IP BGP soft, do show BGP. अहिले चाहिँ आयो। यो चाहिँ हाम्रो इन्टरनल एसमा भन्दा पनि इबिजिपीमा चाहिँ को नेबरसँग चाहिँ कन्फिगर गरिन्छ है। यो चाहिँ त्यो भएर अघि योसँग चाहिँ काम गरेर रहन्छ। जस्तै हामीले यहाँबाट हेऱ्यौँ भने यसको चाहिँ जुन नेबरसिप इजिपी इबिजिपी पेयरिङ चाहिँ जुन हाम्रो यो 14सँग छ, अब 14कोबाट चाहिँ जुन टेनको एनको प्रिफिक्स चाहिँ एडभर्टाइज भएर यसको इनबाउन्ड इन्टरफेसबाट चाहिँ भित्र आएको छ। त्यो भित्र आउँदाखेरि चाहिँ के भयो त भन्दा उसको यो नेटवर्कमा चाहिँ यो 14को थ्रुबाट जानु पऱ्यो भने यसको के भएछ भन्दा हाम्रो लोकल उसको पाथ एट्रिब्युट चाहिँ हेर्नु त इन्क्रिज भएर के भयो 200 200 200 300 100 भनेर यहाँबाट चाहिँ बढ्यो नि। बुझ्नुभयो?
बुझेँ सर।
जस्तै हामीले यहाँनिर अहिलेको केसमा त यो थिएन नि त। अहिलेको केसमा त हाम्रो यहाँनिर हेऱ्यो भने 14 आउँदा यति दुईवटा मात्रै थियो होइन,
300 200।
यति। अब यसमा चाहिँ यो राख्दाखेरि सधैँ आफ्नो एस नम्बर जति छ त्यही नै नम्बर चाहिँ प्रिपेन्ड गर्नुपर्छ है, त्योभन्दा बाहेकको चाहिँ अरू राख्न पाइँदैन।
तिनवटा थप्थ्यो। ए।
चाहिँ आफ्नो चाहिँ एस नम्बर जति छ त्यही नै कन्फिगर गर्नुपर्छ। यसमा 400 गरेर चाहिँ काम हुँदैन है फेरि।
ए, हुन्छ।
बुझ्नुभयो नि? ल हुन्छ, हाम्रो चाहिँ भोलि लगभग लगभग बिजिपीको चाहिँ हाम्रो यो एमएडी एट्रिब्युट र अझ एउटा दुईवटा एट्रिब्युट हेर्छौँ, अनि यसपछि बिजिपी हामीले सक्छौँ है। अनि यसपछि चाहिँ हामीले उता आइएसपीतिर गएपछि बेसिक जस्तै हो चाहिँ, बुझ्नुभयो नि? खासमा चाहिँ हाम्रो यो सिसिआईमा यहाँसम्मको आउँछ सबै 11सम्मको होइन, त्यो चाहिँ हाम्रो बाँकी रहेको यो अरू एट्रिब्युट चाहिँ पछि हेर्छौँ। यो हाम्रो अहिले सिसिएनपीमा चाहिँ यत्रो सबै छैन कि, पछि चाहिँ अब अनिल सरको त उता आइएसपीको हो होइन, त्यो आइएसपीजीपीको क्लास छुट्टै हुन्छ है फेरि, बुझ्नुभयो सर?
बुझेँ सर।
यो चाहिँ अहिले हामीले सिसिएनपीको मात्रै हेर्दैछौँ, त्यही भएर सिसिएनपीमा चाहिँ यत्रो डेप्थमा चाहिँ छैन कि, यति 7वटा 8वटा एट्रिब्युटको मात्रै छ यो हाम्रो डब्लुबाट यो आरसम्मको। अनि यसलाई पनि त्यो गर्दा दिनु पर्दैन है। बिजिपी चाहिँ अलिक कन्फ्युजिङै छ अरूभन्दा भन्दा चाहिँ फेरि यसमा यो एट्रिब्युट त्यो भएर ल हुन्छ।
बिजिपी अलिकति
त्यो हिजो चाहिँ म बाहिर थिएँ, त्यही भएर भिडियो राख्नु भ्याइनँ, आज राखिदिन्छु हिजोको र आजको। हुन्छ।
Sir, thank you.
Thank you.